खन्दै सर्वोच्च अदालत जिन्दगीमा नदेखेको मान्छे कानुनको शरणमा आएको छन्। कानुनले रिहाई गरेको मान्छे त फेरि पुलिसले यसरी लान्छ त।
कानुनी राज र सर्वोच्च अदालतको फैसलाको सम्मान, कानुनी राज र सर्वोच्च अदालतको फैसलाको। प्रहरीले गैर कानुनी रूपमा पक्राउ आतंक बन्द गरी कानुनी राज निर्माण गर्न, सर्वोच्च अदालतको आदेशको सम्मान गर्न, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्न तथा मानवाधिकारको रक्षार्थ पत्रकार ओम हमाललाई बिना शर्त तत्काल रिहा गर्न नेपाल पत्रकार महासंघ कास्की सरकारसँग जोरदार माग गर्दछ।
नेपाल पत्रकार महासंघ कास्की शाखा सदस्य तथा जनसञ्चार.कमका सञ्चालक तथा सम्पादक पत्रकार ओम हमाललाई प्रहरीले सर्वोच्च अदालत गेटबाटै पुनः पक्राउ गरेको छ। बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै रिहा गर्न आदेश दिए लगत्तै पत्रकार हमाललाई प्रहरीले सर्वोच्च अदालत परिसरबाटै लछार पछार गर्दै अमानवीय तरिकाले भ्यानमा कोचेको हो। एकजना पत्रकारसँग यसरी किन डराइरहेको छ राज्य? के यो देशमा कानुनी राजको अन्त्य भएको हो? के यो सरकारले मनलाग्दी गर्न पाउँछ? सर्वोच्च अदालतकै निर्णय नसुन्ने सरकारले अब कसको सुन्छ? सर्वोच्च अदालतले छोड्न आदेश दिइसकेको अवस्थामा पत्रकार हमाललाई यस्तो लछार पछार किन? एकपटक यसलाई हेर्नुहोस्। हमाललाई यसअघि गत भदौ 6 गते पोखरा 30 खुदीबाट कास्की प्रहरीले पक्राउ गरेको थियो। उनी नेत्रविक्रम चन्द विप्लव समूहका कास्की र स्याङ्जा जिल्ला इन्चार्ज कृष्ण वाग्ले रूपेशसँगै पक्राउ परेका हुन्। यसअघि स्थानीयलाई डर देखाएर त्रसित बनाएको आरोपमा कास्की प्रहरीको टोलीले रूपेश र पत्रकार हमाललाई पक्राउ गरेको जनाएको थियो। यद्यपि पत्रकार हमालले भने अन्तर्वार्ताका लागि रूपेशसँग रहेको अवस्थामा प्रहरीले पक्राउ गरेको बताउँदै आएका छन्। पक्राउ परेका पत्रकार हमाललाई सर्वोच्चको आदेशमा उपस्थित गराइएको थियो। सम्मानित अदालतबाट आफ्ना श्रीमान छुट्छन् र सँगै घर लिएर फर्कौँला भन्ने आश लिएर अदालतको दैलोमा उपस्थित उनकी श्रीमतीको यो आक्रोशलाई हेर्नुहोस्।
सामान नगरपालिकामा फोहोर फाल्दा झैँ फालेर एउटा पत्रकारलाई भनेपछि पत्रकारहरू कहाँ छ त नि राज्यमा? अब कसले लेख्ने, कसले बोल्ने? अब उसैलाई त्यस्तो गर्छ भने आवाज दिनकै आवाज उठाउने मान्छेलाई नगरपालिकाको सामान फोहोर मैला फाल्दा झैँ गाडीमा हालेर लग्यो पुलिसले, यसरी फुत्तै फालेर लग्यो ल त हेर्दा हेर्दै। अनि हामी जस्तो परिवार बिचरा जसले चाहिँ उहाँ घाँस काट्दा काट्दै कुटो खन्दा खन्दै सर्वोच्च अदालत जिन्दगीमा नदेखेको मान्छे कानुनको शरणमा आएको छन्। कानुनले रिहाई गरेको मान्छे त फेरि पुलिसले यसरी लान्छ त। के गर्न खोजेको सरकारले? हामी जस्तोलाई मारिदिनु पऱ्यो नि त, हामीलाई न्याय चाहिँदैन, सब एक एक मारिदिनु पऱ्यो ल।
राज्यबाटै एकजना नागरिक असुरक्षित हुनु बडो विडम्बनापूर्ण छ। राज्यको सचेत अङ्ग पत्रकारिता र सचेत नागरिकमा गणना हुने पत्रकारकै अवस्था यस्तो छ भने अन्य आम सर्वसाधारण कसरी सुरक्षित हुन सक्छन् यो देशमा? स्वयं पत्रकार हमाललाई सुन्नुहोस्।
अब कुरो के हो भने म व्यवसायिक पत्रकारिता गरेर बसेको मान्छे हो।
20-25 वर्षदेखि म पोखरा बसेर पत्रकारिता गरिरहेको छु, व्यवसाय पत्रकारिता गरिरहेको हो। म जनताको पक्षमा कलम चलाउने पत्रकार हो। तर सर्वोच्च अदालतले अब कलम चलाउने पत्रकारले थुन्न पाइँदैन, गैर न्यायिक रूपमा यसरी राख्न पाइँदैन, अब झुट्टा आरोप लगाएको भनेर प्रमाणित गरिसकेको अवस्थामा फेरि पक्राउ गर्ने जुन तयारी गरिरहेको छ, यो म सरासर त गलत हो। सर्वोच्चको आदेश उल्लङ्घन गर्ने जुन दुस्साहस गरिरहेको छ यो सरकारले, यो म यसको घोर विरोध गर्छु र आम पत्रकार मित्रहरूलाई, देशवासी जनतालाई चाहिँ यसको घोर भर्त्सना गर्दै विरोध गर्दै आन्दोलनमा उत्रन आह्वान गर्छु।
दर्शकवृन्द, पत्रकार हमाललाई सर्वोच्च परिसर गेटबाटै पक्राउ गरिएको सम्बन्धमा पत्रकार महासंघ कास्कीले जिल्ला प्रशासन कार्यालय कास्कीमा धरना सहितको ग्यापन पत्र बुझाएको छ। सम्मानित सर्वोच्च अदालतकै नसुनेको प्रहरी प्रशासनले पत्रकारहरूको सुन्ला त?
केन्द्रीय कार्यालय हुँदै, डिपार्टमेन्ट हुँदै महान्यायाधिवक्ताको कार्यालय मार्फत सम्मानित सर्वोच्च अदालतमा अस्तिको दिन पेश गरेको थियो र हिजो त्यसको सुनवाई भएपछि सम्मानित सर्वोच्च अदालतले रिहा गर्नको लागि आदेश दिएको थियो। हामीले अपेक्षा गरेका थियौँ कानुनी राज मानवाधिकारको सवालमा अत्यन्त सचेत छु भने यो सरकारले अब सम्मानित सर्वोच्च अदालतको आदेशपछि हाम्रा पत्रकार साथीलाई रिहा गर्छ र हामी आन्दोलित हुनु पर्दैन। तर परिस्थिति त्यस्तो रहेन। हिजो फेरि गेटमा त निस्कनै दिएन, उहाँलाई भित्रै राख्ने त्यो परिस्थिति भएपछि जसरी अघिल्लोचोटि उच्च अदालतमा केही विप्लव निकट भनिएका साथीहरूको जसरी चाहिँ रिट परेपछि हामीले उहाँहरूलाई अदालतले छोड्ने आदेश दिँदा पनि प्रहरीले धरपकड गर्ने देखेपछि भित्रै रातभरि राखेका थियौँ र त्यति बेला पत्रकार महासङ्घ कास्कीले पनि समन्वय गरेको थियो। हिजो त्यही परिस्थिति निर्माण गर्दै थियौँ हामी, तर प्रहरीले यसरी चलाकी गर्यो कि उहाँलाई धकेला धकेल गर्दै गेटबाट बाहिर निकालेपछि अर्को टोलीले समात्यो र यो कानुनी राजको उपहास हो भन्ने हामीले लिएका छौँ। त्यसको विरुद्धमा निमित्त प्रमुख जिल्ला अधिकारी ज्यू मार्फत प्रधानमन्त्री कार्यालयमा पुग्ने गरी यो ज्ञापन पत्र हामी यहाँ मार्फत पठाउन चाहन्छौँ र यसलाई वाचन गर्ने म अनुमति माग्दछु। मिति 2076 भाद्र 18 गते सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ, विषय ज्ञापन पत्र। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल पत्रकार महासङ्घ कास्की शाखाका साधारण सदस्य तथा क्रियाशील पत्रकार जनसञ्चार.कमका सम्पादक ओम हमाललाई यही भाद्र 17 गते मङ्गलबार सम्मानित सर्वोच्च अदालतको आदेशमा रिहाई गरे लगत्तै सर्वोच्च अदालतकै गेट अगाडिबाट अमानवीय ढङ्गले प्रहरीले पुनः पक्राउ गरेकोमा नेपाल पत्रकार महासङ्घ कास्की शाखाको गम्भीर ध्यानाकर्षण भएको छ। सर्वोच्च अदालतको आदेशको समेत अपमान हुने गरी पत्रकार हमाललाई पुनः पक्राउ गरेकोमा नेपाल पत्रकार महासङ्घ कास्कीले यसलाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ठाडो हस्तक्षेपको रूपमा लिएको छ। प्रहरीले गैर कानुनी रूपमा पक्राउ आतंक बन्द गरी कानुनी राज निर्माण गर्न, सर्वोच्च अदालतको आदेशको सम्मान गर्न, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्न तथा मानवाधिकारको रक्षार्थ पत्रकार ओम हमाललाई बिना शर्त तत्काल रिहा गर्न नेपाल पत्रकार महासङ्घ कास्की सरकारसँग जोरदार माग गर्दछ। पत्रकार हमाललाई तत्काल रिहाई नगरे नेपाल पत्रकार महासङ्घ कास्की आगामी दिनमा अझ बढी सशक्त आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य हुने व्यवहार समेत हामी जानकारी गराउँदछौँ। धन्यवाद। अध्यक्ष दिपेन्द्र श्रेष्ठ। यो ज्ञापन पत्र निमित्त प्रमुख जिल्ला अधिकारीज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीको कार्यालयमा यसलाई पुर्याएर दबाब सिर्जना गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हस्, धन्यवाद सर। सरको थोरै अब प्रतिबद्धता मन्तव्यको लागि हामी अनुरोध गर्दछौँ।
हाम्रो चाहिँ नेपाल पत्रकार महासङ्घ कास्की शाखाका अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यू लगायत नेपाल पत्रकार महासङ्घका केन्द्रीय प्रतिनिधिहरू, प्रदेश स्तरका पदाधिकारी एवं प्रतिनिधिहरू लगायत आजको यस हामीहरू कार्यशालामा उपलब्ध हुनुभएको, उपस्थित हुनुभएको सम्पूर्ण चाहिँ हाम्रो पत्रकार साथीभाइ दाजुभाइहरूको हार्दिक नमस्कार गर्न चाहन्छु।
सुनौ सुनौ।
र जुन परिप्रेक्ष्यमा हजुरहरूले एउटा ज्ञापन पत्र हामी मार्फत प्रधानमन्त्री कार्यालयमा पठाउनु पर्ने अवस्था सिर्जना भयो र जुन अपेक्षा राखेर हामीलाई यो तपाईँहरूले ज्ञापन पत्र दिनुभएको छ, तपाईँहरूको अपेक्षा अनुरूप हामीले यसलाई चाहिँ सम्बन्धित ठाउँमा पठाउने चाहिँ शीघ्र माध्यमद्वारा पठाउने बद्धोपरिकर व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
हस्, धेरै धन्यवाद। ल साथीहरू, यहीँ समापन हुन्छ, हामी निस्कन्छौँ, धेरै डिस्टर्ब गर्दैनौँ है।
केही छैन, एउटा जरुरी कामले बाहिर जाँदै पनि थिएँ है,
यो आधी घन्टा हामीले मूल गेट बन्द गऱ्यौँ, तर सेवाग्राहीले हामीले फेरि अवरोध सिर्जना गरेनौँ है। यो यहाँहरूलाई धन्यवाद सर।
म फेरि चाहिँ त्यही त हजुरलाई समय दिएको हुनाले म फेरि चाहिँ त्यहाँ रहिरहन
हस्, हस्, thank you तपाईँको यो समन्वयको लागि धन्यवाद। नमस्कार, म दिपेन्द्र श्रेष्ठ, नेपाल पत्रकार महासङ्घ कास्कीको अध्यक्ष। हामी फेरि पछिल्लो पटक हाम्रा पत्रकार साथीलाई पक्राउ गरेको विरोधमा आन्दोलित भएका छौँ कि प्रहरीले पक्राउ गरेपछि त्यो पक्राउ गैर कानुनी हो भन्ने हिसाबबाट हामीले ठम्ब्याएर एउटा कलमजीवी पत्रकारलाई फेरि सड्याउने जुन किसिमको षड्यन्त्र भएको थियो त्यसको विरुद्धमा नेपाल पत्रकार महासङ्घ केन्द्रले बन्दी प्रत्यक्षीकरणको रिट सम्मानित सर्वोच्च अदालतमा हालेको थियो। अदालतले सुनवाईपछि 3 दिनभित्रमा पत्रकार ओम हमाललाई उपस्थित गराउनको लागि कारण देखाउ अन्तरिम आदेश जारी गरेको थियो। त्यस पछाडि तोकिएको समयमा प्रहरीले उपस्थित गरायो र सम्मानित अदालतले सुनवाईपछि पत्रकार ओम हमाललाई रिहाई गर्ने आदेश दिएको थियो। तर त्यो आदेशको विरुद्धमा प्रहरीले फेरि गैर कानुनी धरपकड गरेको छ। यस विरुद्ध हाम्रो आपत्ति छ र नेपाल पत्रकार महासङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। हामी हाम्रा पत्रकार साथी जो नेपाल पत्रकार महासङ्घको साधारण सदस्य हुनुहुन्छ ओम हमाल, उहाँको रिहाईका लागि सबै प्रकारको आन्दोलन गर्नको लागि बाध्य हुन्छौँ। तर हामी यो संवैधानिक प्रक्रियालाई सम्मान गर्छौँ र सम्मानित सर्वोच्च अदालतमा फेरि पुनः पक्राउको विरुद्धमा हामी रिट हाल्दैछौँ र त्यसबाट पक्कै पनि पत्रकार ओम हमाल रिहाई हुनुहुनेछ र सम्मानित सर्वोच्च अदालतको आदेशको प्रहरी प्रशासनले सम्मान गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यदि त्यसो भएन भने हामी नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश समिति र नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिसँगको समन्वयमा कास्कीबाट मात्रै होइन देशव्यापी रूपमा आन्दोलनको घोषणा गर्न बाध्य हुनेछौँ।
देवेन्द्र दाई, के यो पत्रकारहरूसँग डराएकै हो सरकार?
यो खास गरिकन अहिले पछिल्लोचोटि केही हरकतहरू देख्दाखेरि अहिलेको सरकार पत्रकारको कलमलाई नियन्त्रण गर्न चाहन्छ कि भन्ने आशंकाहरू पैदा भएको छ। चाहे त्यो मिडिया काउन्सिल विधेयक ल्याउँदाका त्यसका प्रावधान सजायको जुन किसिमको सीमा छ त्यसका हिसाबबाट होस् वा अन्य जुन किसिमका प्रावधानहरू राखेका छ उसका क्रियाकलापहरू हेर्दाखेरि त्यो किसिमको भान हुन्छ। तर हामी के अपेक्षा गर्छौँ भने यो आन्दोलनबाट स्थापित भएको सरकार, देशमा परिवर्तनको लागि जेल नेल खेपेका नेताहरूले नेतृत्व गरेको यो सरकारले त्यो परिस्थिति निर्माण हुन दिने छैन र पक्कै पनि जुन किसिमको समस्या वा आशंका छ त्यसको दुधको दुध पानीको पानी निरूपण हुन्छ र त्यस पछाडि चाहिँ पत्रकारिता नै गरेको रहेछ ओम हमालले भन्ने त्यो किसिमको पुष्टि भएपछि पक्कै पनि ओम हमाललाई सरकारले छोड्नेछ, प्रहरी प्रशासनले फेरि गैरकानुनी धरपकड गर्ने छैन भन्ने हाम्रो विश्वास रहेको छ। हामी अपेक्षा गर्छौँ कि 2/3 यो सरकारले कानुनी राज, संवैधानिक सर्वोच्चता र सर्वोच्च अदालतको आदेशको सम्मान गर्नेछ।
सर्वोच्च अदालतको आदेश पनि नमान्ने कानुनी राज्य त देखिएन नि, होइन?
एकदमै सही कुरा हो। तर प्रहरीले यो बेलामा सुन्नमा आएको छ कि जिल्ला प्रहरी कार्यालय उदयपुरको पक्राउ पुर्जीको आधारमा पुनः पक्राउ गरेको छ। मलाई लाग्छ कि कास्कीमा बसेर पत्रकारिता गरिरहेको साथी कसरी उदयपुरमा गएर विध्वंस गर्न सक्छ वा त्यो किसिमको राज्य विरुद्धको अपराध गर्न सक्छ, हामीले यसलाई पत्याएका छैनौँ। हो, राज्यलाई, प्रहरी प्रशासनलाई लाग्न सक्छ कि उसले प्रतिबन्धित भनेर घोषणा गरेको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहको यदि कार्यकर्ता भएको यदि उसले आशंकामा यी सबै हरकत गरेको छ भने हामी खुलेआम चुनौती जान्छौँ। के दिन चाहन्छौँ भनेदेखि त्यो चुनौती कि त्यो कार्यकर्ता हो भनेर प्रमाणित गरोस् नेपाल पत्रकार महासङ्घ। त्यसपछि हामीले के गर्नुपर्छ हामी गर्छौँ। तर होइन भनेदेखि श्रमजीवी पत्रकारको रूपमा जनपक्षीय पत्रकारिता गरेको आधारमा, आस्थाकै आधारमा कसैलाई पनि गैरकानुनी पक्राउ गर्नु हुँदैन।
तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो अर्को प्रस्तुतिलाई प्रतीक्षा गर्नुहोला। धन्यवाद।